नमस्कार, म नेपाली काङ्ग्रेस तेह्रथुम जिल्लाको पार्टी सचिव। फागुन 21 गते हुन गइरहेको आम निर्वाचनमा तेह्रथुम जिल्लाबाट नेपाली काङ्ग्रेसको तर्फबाट हाम्रो सन्तोष सुब्बा उम्मेदवार हुनुभएको यहाँ जिल्लावासीहरू सबैमा जानकारी छँदैछ। यसै सन्दर्भलाई लिएर नेपाली काङ्ग्रेस तेह्रथुमले सन्तोष सुब्बाले यस तेह्रथुम जिल्लाबाट विजयी हुँदै गर्दा विजयी भइसकिसकेपछि तेह्रथुममा उहाँले के के गर्नुहुन्छ त भन्ने विषयमा लिएर नेपाली काङ्ग्रेस तेह्रथुमले घोषणापत्र भन्दा पनि प्रतिबद्धता, 13वटा प्रतिबद्धता चाहिँ तेह्रथुमवासीहरूमा 13 प्रतिबद्धता जारी गरेको छ। जुन प्रतिबद्धता म यहाँहरूमाझ पढेर सुनाउँछु। नयाँ शक्ति, नवीनतम सोच, समाज बदल्ने काङ्ग्रेसको उद्घोष। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082मा नेपाली काङ्ग्रेस तेह्रथुमको 13 प्रतिबद्धता। 1 नम्बरमा कृषि र पशुपालनमा आधुनिकीकरण सुनिश्चित गर्ने। जम्मा हाम्रो यो चाहिँ 13वटा चाहिँ बुलेटमा हामीले राखेका छौँ। त्यसको म चाहिँ बुदागत म यहाँहरूमाझ म प्रस्तुत गर्दछु। कृषि र पशुपालनमा आधुनिकीकरण गर्ने सुनिश्चित गर्ने। कृषि र पशुपालनमा आधुनिकीकरण सुनिश्चितता गरी नवीनतम नीतिगत कानुनी सुधारका लागि पहल गर्ने। कृषि व्यवसायमा अर्ग्यानिक वस्तु उत्पादन, तरकारी पकडी क्षेत्र कार्यक्रम, व्यावसायिक कृषि सहायता कार्यक्रम, कृषि बिउ बिजन तथा मलको सहजता, अदुवा, अलैँची, अम्लिसो, चिया, सुन्तला उत्पादन, प्रशोधन, शीत भण्डारको प्रबन्ध र बजारको सुनिश्चितता गर्ने। व्यावसायिक पशुपालन, दुध र दुधजन्य उत्पादन, प्रशोधन र बजारको सुनिश्चितता गर्ने। किसानहरूको व्यवसायका लागि कृषि तथा पशु बिमा कार्यक्रममा सहयोग गर्ने। 2 नम्बर, स्थानीय सहकारी युवा स्वरोजगार र दिगो रोजगारी सिर्जना। स्थानीय सहकारी युवा स्वरोजगार दिगो रोजगारी सिर्जनाका लागि नीतिगत सुधारमा पहल गर्ने। गाउँमा छरिएको पुँजी सङ्कलन गरी कृषि पशुपालन क्षेत्रको विकासमा सहकारितामा लगानीको वातावरण तयार गर्ने। कृषि ज्ञान सिपको विकास, उत्पादन तथा प्रशोधन जन्य उद्योग सञ्चालन, रोजगारीको सिर्जना गर्ने। दिगो व्यवसायका लागि ढाका कपडा उत्पादन, ढाका ग्रामको प्रबन्धन र विकास स्वरोजगार कार्यक्रम। युवाहरू विदेश जानु बाध्यता होइन, विकल्प बनाउने। व्यवसाय सिर्जना, गाउँमा स्वरोजगार र रोजगारी सिर्जना गर्ने। 3 नम्बरमा निःशुल्क र गुणस्तरीय शिक्षा। प्राविधिक व्यावसायिक गुणस्तरीय तथा प्रविधि मैत्री सबैको लागि सधैँका लागि शिक्षा कार्यक्रम। नीतिगत सुधारसहित निजी तथा सरकारी विद्यालय सुधार, प्राविधिक सिपमूलक शिक्षा विस्तारमा जोड। अपाङ्ग बालबालिका र लैङ्गिक मैत्री भौतिक पूर्वाधार विकासमा जोड। विद्यालयको दिगो व्यवस्थापन र पालिका तहमा कम्तीमा एकवटा नमुना विद्यालय स्थापनामा जोड। विद्यालय क्याम्पसहरूमा प्राथमिक स्वास्थ्य सामग्री व्यवस्था गर्ने। किशोरीहरूका लागि निःशुल्क सेनिटरी प्याडको व्यवस्था गर्ने। क्याम्पसहरूको दिगो शैक्षिक विकास तथा सम्बन्धित विषयको लागि अनुसन्धान केन्द्र स्थापना गर्ने। 4 नम्बरमा सुलभ, भरपर्दो र गुणस्तरीय स्वास्थ्य सेवा। सबैलाई स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने। विपन्नहरूका लागि निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम नीतिगत व्यवस्था गर्ने। माध्यमिक तह विद्यालयहरूमा नर्सको व्यवस्था गर्ने। आवश्यकता अनुसार स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गर्ने। सबै वडाहरूमा आधारभूत स्वास्थ्य केन्द्रको विकास गर्ने। स्वास्थ्य केन्द्रमा औषधि तथा औजार र दक्ष जनशक्तिको व्यवस्थापन गर्ने। 6वटै पालिकाहरूमा रहेका अस्पतालको स्तर उन्नति गर्ने। जिल्ला अस्पतालबाट सर्वसुलभ स्वास्थ्य सेवा उपलब्ध गराउने। 5, स्वच्छ खानेपानी तथा सरसफाइ र जीविकोपार्जनका लागि सिँचाइ। शुद्ध पिउने पानी, सुरक्षित खाना, पूर्ण सरसफाइ, सुखी जीवन, खुसी जीवन केन्द्रबिन्दुमा राखी नीतिगत व्यवस्थाका लागि पहल गर्ने। पानीका मुहान तथा स्रोतहरूको संरक्षण र व्यवस्थापन, सबै घरमा पर्याप्त शुद्ध खानेपानीका व्यवस्था, सञ्चालित खानेपानी योजनाहरूको शुद्धिकरण र दिगो व्यवस्थापन गर्ने।
घरमा प्रयोग गर्ने खेर गएको पानी सिँचाइका लागि कार्यक्रम थोपा तथा स्प्रिङ्कल सिँचाइको प्रबन्ध गर्ने, सञ्चालित सिँचाइका मूल तथा कुलोको संरक्षण र मर्मत सम्भार गराउने, जिल्लाभित्रका सुक्खाग्रस्त क्षेत्रमा सञ्चालित लिफ्टिङ खानेपानी तथा सिँचाइ योजनाको दिगो व्यवस्थापन गर्ने, अन्य बाँकी रहेका सुक्खाग्रस्त क्षेत्रको पहिचान गरी लिफ्टिङ खानेपानी सिँचाइका कार्यक्रम सञ्चालन गर्ने, सिँचाइको अन्य औजार उपकरणको व्यवस्था गरी सुक्खाग्रस्त क्षेत्रमा वर्षातको पानी सङ्कलन पोखरी निर्माण गर्ने। 6 नम्बर, सडक सञ्जाल पूर्वाधार विकास। सबै बस्तीमा 12 महिना गाडी चल्ने सडक, सुरक्षित यातायात, सुरक्षित यात्रा हाम्रो प्रतिबद्धता। भूकम्प मैत्री भौतिक संरचना निर्माणमा जोड गर्न पहल गर्ने, मध्यपहाडी लोकमार्ग व्यवस्थित गरी जोडिएका सहायक सडकको स्तरोन्नति कालोपत्र गराउन पहल गर्ने, लोकमार्गको 0 पोइन्टबाट मन्सारी थोक्लुङ फेदाप हुँदै म्याङलुङ जोड्ने सडक स्तरोन्नति कालोपत्र गर्ने, लोकमार्गको 0 पोइन्ट चोनाडाबाट टोडीखेल नेवराडाँडा वाको हुँदै ताप्लेजुङ जोड्ने सडक स्तरोन्नति गर्ने, सिमरा गुफा जोड्ने सडकको निर्माण एवं स्तरोन्नति गर्ने, जिर्खिम्ती मोराङ सम्दु जोड्ने सडकको स्तरोन्नति गर्ने, इवा जलसिङ मौलाडाँडा हुँदै फुकुवा दोभान सडक स्तरोन्नति गर्ने, चन्डाडा थोक्लुङ ह्यात्रुङ झरना जोड्ने सडकको स्तरोन्नति गर्ने, संसारी जाते गुफा जोड्ने सडकको स्तरोन्नति गर्ने, खाम्लालुङ बाँझोगरा सडक स्तरोन्नति गर्ने, सङ्क्रान्ति खाम्लालुङ सम्दु हुँदै पोक्लाबाङ म्याङलुङ सडकको स्तरोन्नति एवं कालोपत्र गराउने, म्याङलुङ बजारबाट छत्तर शुक्रबारेबाट फेदापको पोक्लाबाङबाट तमोर करिडोर जोड्ने सडकको स्तरोन्नति गराउने, म्याङलुङ जिर्खिम्तीदेखि मङ्गलबारे चौकी हुँदै गुफा जोड्ने सडकको स्तरोन्नति गर्ने, म्याङलुङ मङ्गलबारे दाङ्गापा सुधा दारेगौँडा हुँदै सिद्धुवा जोड्ने सडकको स्तरोन्नति गर्ने, सङ्क्रान्ति गुम्बा डाँडा फुगुवा हुँदै दोभान सडक स्तरोन्नति गर्ने, पिप्ले अम्फा मङ्गलबारे मुसाङखेल हुँदै शुक्रबारे सडक स्तरोन्नति गर्ने, म्याङलुङ बसपारदेखि सिमराघाट सडक स्तरोन्नति गर्ने। हवाई सञ्चालन सेवा चुवानडाँडा एयरपोर्ट निर्माण कार्य नियमित गर्ने गराउने पहल गर्ने। 7 नम्बर, विद्युत विस्तार र प्रविधि विकास। सबै क्षेत्रमा सुरक्षित विद्युत लाइन विस्तार, सबै घरमा विद्युत जडान र विपन्नहरूलाई सहयोग कार्यक्रम, सबै क्षेत्रमा स्टिल पोलको व्यवस्थापन, नवीन प्रविधिको विकास र विस्तार गरी स्मार्ट विद्युतीकरणमा जोड दिने, सौर्य ऊर्जाको व्यवस्थापन र प्रवर्धनमा जोड, निशुल्क सडक बत्ती व्यवस्थापन गर्ने, सबै क्षेत्रमा सञ्चारको पहुँच पुर्याउने, टेलिफोन तथा इन्टरनेट सेवा बस्ती स्तरमा सर्वसुलभ बनाउने। 8 नम्बर, पर्यटन प्रवर्धन र विकास, प्राकृतिक स्रोत, पर्यावरण तथा ऐतिहासिक पक्षको संरक्षण, तीर्थुमे ढाका लालीगुराँस संरक्षण, धार्मिक, सांस्कृतिक र प्राकृतिक तथा ऐतिहासिक पर्यटन प्रवर्धन, सबै पालिकामा पर्ने मठ मन्दिर, माङहिम लगायत गुम्बाहरू, विभिन्न गढीहरूको संरक्षण सम्वर्धन, सबै पालिका क्षेत्रमा एकवटा कृषि तथा जल पर्यटनका लागि पर्यटकीय प्याकेज र पदमार्ग निर्माण गर्ने। तमोरदेखि गुराँसको राजधानी तिन्जुरी मिल्के जलजले गुफा पोखरीसम्म जाने पदमार्ग निर्माण गर्ने, छत्तरको मार्ग पोखरी, बसन्तपुरको चोलोङ पार्क, फेदाप, यात्रुङ झरना र आठैको झाँक्री गुफा पर्यटन प्रवर्धन गर्ने, सबै पालिकामा रहेका हाट बजार पालिकासँग समन्वय गरी व्यवस्थापन गर्ने। 9 नम्बर, डिजिटल तेह्रथुम गाउँ तथा सहरी विकास कार्यक्रम, इन्टरनेट, ई सेवा, ई भिलेज र नेटिजनको सहायतामा डिजिटल शासन सञ्चालन गर्ने नीतिगत व्यवस्था गर्ने, डिजिटल साक्षरता, प्रविधियुक्त युवा रोजगारीको व्यवस्था कार्यक्रम सञ्चालन, पालिका स्तरमा सञ्चार सूचना केन्द्र स्थापना, प्रत्येक पालिका तहमा डिजिटल पर्यटन सूचना केन्द्र स्थापना, सबै पालिकाहरूमा खरमुक्त घर बनाउन पालिकासँग समन्वय तथा सहकार्य गर्ने, प्रत्येक पालिकामा विपद व्यवस्थापनका यन्त्र उपकरणबाट एकीकृत सेवा सञ्चालन गर्ने। 10 नम्बर, सुशासनयुक्त सेवा, भ्रष्टाचार मुक्त प्रशासन काङ्ग्रेसको प्रतिबद्धता। भ्रष्टाचार मुक्त तेह्रथुम, सुशासनयुक्त सर्वसुलभ सेवा प्रवाहका लागि नीतिगत व्यवस्था गर्ने, सेवाग्राहीहरूलाई छिटो छरितो ढङ्गले सेवा प्रवाह गर्ने गराउने, कार्यालयबाट प्रवाह हुने काममा विद्युतीय प्रविधिबाट अभिलेखीकरण र सार्वजनिकीकरण गर्ने, सबै क्षेत्रलाई भ्रष्टाचार मुक्त बनाउन सुशासनका लागि नीतिगत सुधार र अभियान सञ्चालन गर्ने। 11, सामाजिक सुरक्षा तथा भाषा, धर्म, संस्कृति संरक्षण कार्यक्रम। वृद्ध भत्ता, एकल महिला, अपाङ्ग, गम्भीर रोगी लगायतले पाउने भत्ता कार्यक्रम सर्वसुलभ गराइने, सबै जातजाति समुदायको इतिहास, भाषा, लिपि, धर्म, संस्कार, संस्कृति, वेशभूषा आदिको विकास गर्ने, प्रत्येक जातजातिको भाषा, मौलिक संस्कृति, संस्कारको जगेर्नाको कार्यक्रम सञ्चालन गर्ने, ज्येष्ठ नागरिक सम्मानका लागि थप प्रोत्साहनका कार्यक्रम सञ्चालन गराउने, सहाराविहीन अशक्त वृद्ध वृद्धा तथा बालबालिकालाई आश्रय स्थल निर्माण गरी वासस्थानको प्रबन्ध गर्ने। 12. पहिचान र आत्मसम्मान विभिन्न समूहको सशक्तिकरण, महिला तथा बालबालिका संरक्षण विकासको लागि सशक्तिकरण र नेतृत्व विकासका कार्यक्रम सञ्चालन गर्ने, युवा तथा महिला र रोजगारी तथा आर्थिक समृद्धिका नीतिगत व्यवस्था गरी नयाँ कार्यक्रम बनाइने, बालबालिका र महिला मैत्री संरचना निर्माण र व्यवहार सञ्चालन गर्ने, बालबालिकाको वृद्धि विकासका लागि बाल उद्यान, पार्क र सिकाइ केन्द्र निर्माण गर्ने, दलित र सीमान्तकृत समुदायमा सामाजिक विभेद अन्त्य गर्ने, परम्परागत ज्ञान, सिप र धारणामा सुधार गरी उत्पादनमुखी आयार्जनका कार्यक्रम सञ्चालन गर्ने, परम्परागत पेसा तथा व्यवसायमा प्रोत्साहन कार्यक्रम सञ्चालन गरी व्यवसायीकरण तथा औद्योगिकरण गर्ने, हिंसा पीडित महिला तथा बालबालिका तथा उपेक्षितहरूका लागि पुनर्स्थापना केन्द्रको स्थापना र सञ्चालन गर्ने, भूमिहीन, सीमान्तकृत र भूमि व्यवस्था, भूमिहीन नागरिक र अव्यवस्थित बसोबास भएकाहरूलाई नीतिगत व्यवस्था गरी बसोबास गराउने, भूमिहीन सीमान्तकृतको स्रोत साधन र अवसरमा पहुँच वृद्धिका कार्यक्रम सञ्चालन गर्ने, जीविकोपार्जनका कार्यक्रम सञ्चालन गर्ने। 13 नम्बर, युवा सशक्तिकरण, विपद व्यवस्थापन, युवाहरूको नेतृत्व उद्यमशीलता विकासको रोजगारीको अवसर, युवा वर्गको विभिन्न खाले सिप र क्षमता विकासमा नीतिगत व्यवस्था गरी स्वरोजगार बनाउने, समयको दुरुपयोग र दुर्व्यसनी विरुद्ध अभियान सञ्चालन गरी युवा पुस्तालाई जिम्मेवार बनाउने, युवाहरूका लागि कम्तीमा एक वडा एक उद्यमशीलता विकासका कार्यक्रम सञ्चालन गर्ने, खेलकुदमा दक्ष प्रशिक्षकको व्यवस्था गरी स्वस्थ जीवन पद्धतिको विकास गर्ने, खेलकुदलाई व्यवस्थित गर्न खेल मैदान, कबडल निर्माण गर्ने, विपद पूर्व तयारीका लागि जनचेतना अभिवृद्धि गरी आपतकालीन कोष स्थापना गर्न पहल गर्ने, नीतिगत सुधार गरी विपद पूर्व तयारीका लागि विद्यालय पाठ्यक्रममा समावेश गर्न पहल गर्ने, जनमुखी र जवाबदेही पूर्ण सरकार निर्माणका लागि हाम्रो आह्वान, रुख चिन्हमा मतदान। यो हाम्रो जिल्लाको चाहिँ प्रतिबद्धता भयो।